नमस्कार र स्वागत छ सिक्किम क्रोनिकलमा। अहिले म HRDD डिपार्टमेन्टको बाहिर उभिरहेको छु। यो सेक्रेटरिएटमा आउने कारण है, जुन सोरेङ बीएड कलेजको एडमिसन प्रोसिजरलाई लिएर जुन लिस्ट जारी गरेको थियो, त्यो लिस्टलाई लिएर स्टुडेन्ट्सहरूको जुन गुनासो थियो है, त्यो गुनासोलाई आज उहाँले व्यक्त गर्दै भित्र मिटिङ गर्नुभएको थियो है। र यो मिटिङमा उहाँले के कस्तो डिस्कस भयो र के परिणाम निस्क्यो, उहाँसँगै जानेछौँ।
फर्स्ट अफ अल त मेरो मिडियामा सबै आउनेहरूलाई सबैलाई धन्यवाद, किनभने तपाईँले यत्रो दिनदेखि खटिदिनु भयो। तपाईँले यदि यहाँ नआउनु भएको भए यो जस्टिस पनि पाउने थिएन होला। तपाईँले लगातार दिनभर दिन आएर खटिदिएर यहाँ आएर यो सक्सेस पायौँ र यो सक्सेसको हामीले रिजल्ट पनि पायौँ। रिजल्ट पाएर आज चाहिँ हाम्रो 29 तारिक मिटिङ थियो, जो चाहिँ उहाँकोबाट हाम्रो अनिल राज राई सेक्रेटरी सरकोबाट हामीले रिटर्न लेटर चाहिँ 25 तारिक लिएको थियौँ, जहाँ चाहिँ एसिया सरकोमा चाहिँ यो आज हुन्छ भनेर। तर यहाँ आउँदाखेरि एसिया सर पनि हुनुहुन्थेन, उहाँले 3 बजीको टाइम दिनुभएको थियो। एसिया सर पनि थिएन उहाँ, अनि सेक्रेटरी सर पनि थिएन। अनि इन the presence हामीले डाइरेक्टर म्यामसँग कुरा गऱ्यौँ। अनि उहाँसँग हामीले वार्तालाप गर्दाखेरि हामीले भन्यौँ कि अब 33हरूको पनि हामीलाई ट्रान्सपेरेन्सी चाहियो, जो टिचर्सहरू छ, टिचर्स जो डिसेबल स्टुडेन्ट्स अनि नन सिओआई होल्डर, उहाँहरूको पनि देखाउँछ भनेको छ। उहाँहरूलाई हामीले कलेजमा गयो देखाइदिन्छ त्यो पनि भनेको छ। अब त्यो पनि हामी हेर्छौँ। अनि हामीलाई के चाहिँ खुसी छ भने यत्रो दिन गरेर चाहिँ जो जो आएको थिएन नामहरू, उहाँहरूको नाम आयो, त्यसमा चाहिँ हामीलाई धेरै खुसी छ। नामहरू इन्डिभिजुअली गर्दाखेरि यहाँ प्रायः जस्तो नाम निस्किएको छैन उहाँहरूको, तर उहाँहरू यहाँ चाहिँ खालि उनीहरूको नाम निकाल्नुको लागि मात्रै यहाँ आएको होइन। यहाँ भनेको सबैकोबाट जस्टिस होस्, जस्तो सेटिस्फाई होस्, यसको लागि हामी आएको हो। यहाँ मेरो पर्सनल्ली मेरो नाम निकाल्नु आएको, कसैको लागि आएको होइन। मेरो पनि इभन नाम निस्किएको छैन, तर यसको मलाई पर्सनल बेनिफिटको लागि हामी यसमा खटिएको थिएनौँ, हामीले यसको राइटको लागि खटिएको थियौँ। अनि साथै हाम्रो यहाँ लिस्ट पनि देखाइएको छ। यहाँ जस्तो यसपालि चाहिँ हामीलाई पहिला पुरानोमा चाहिँ हामीलाई लिस्ट पुरानोमा चाहिँ यस्तो पारेर देखाइन्थ्यो, पुरानोमा चाहिँ यस्तो एप्लिकेसन नम्बरमा देखाइएको थियो उहाँहरूले। तर अहिले भर्खरको लिस्टमा चाहिँ हामीले ट्रान्सपेरेन्सीमा चाहिँ यस्तो गरेको छौँ। ट्रान्सपेरेन्सीमा चाहिँ यहाँ एप्लिकेसन नम्बर, मार्क्स, ऱ्याङ्क दिएको छ, जसमा चाहिँ यो चाहिँ उनीहरूको मार्क्समा चाहिँ 18ले डिभाइड गरेर चाहिँ उहाँहरूको निकालिएको छ। अनि यो चाहिँ मेनली यसमा चाहिँ 50जनाको चाहिँ यहाँ नाम एक्स्ट्रा निस्केको छ, न्यू एप्लिकेन्टको निस्केको छ, जसको चाहिँ हुनुपर्ने थियो। हेर्नुहोस्, 50जना चाहिँ किन यहाँ अझै पनि स्टुडेन्टहरूले जोइन पाइँदैन? किनभने हामी खोजेका छैनौँ। योभन्दा अगाडि पनि त हुन्थ्यो होला नि त, हाम्रो दाजु दिदीहरूले गरिदिएको थिएन, तर यसपालि हामीले गरेको छौँ। अब हरेक यहाँ जस्तो जहाँ जहाँको नाम निस्केको छ, जसको छोराछोरी, जसको कसको बाबा बहिनी, उहाँ पनि सचेत हुनुहोस्। आज हामी नबोलिदिएको भए तपाईँहरूको छोराछोरीको निस्किन्थ्यो होला नामहरू। तपाईँको छोराछोरी क्यापेबल थियो, तपाईँको भाइ बहिनी, तपाईँको नाता नाति भानिज, तपाईँहरूको जसको जो भए पनि तपाईँहरूको नाम निस्किन्थेन हामी यदि यहाँ नआएको भए। तर आज तपाईँहरूको निस्किएको छ। अनि साथै जो हाम्रो 50जना निस्किएको छैन, उहाँहरूको पनि एकदम उहाँले बस्नु भएको छ, उहाँको एकदम ठिक हो, किनभने उहाँको केही गल्ती नै छैन। यो सबै डिपार्टमेन्ट र एडमिनिस्ट्रेटिभको गल्ती हो। उहाँले किन नाम निकाल्नुभयो, उहाँहरूलाई पनि एक्सप्लेन दिनुपर्छ डिपार्टमेन्टले। अनि म हाम्रो यहाँको सबै हाम्रो मिडियाको जो मिडियामा जति पनि हुनुहुन्छ तपाईँहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूले पनि यो प्रश्न गर्नुहोस्, किनभने हामी यहाँ नआइदिएको भए त उनीहरू त खुलेआम यो कुराहरू चल्दो रहेछ। यो जस्तो यो ट्रेडिसन, नेपोटिजम, फेभोटिजम, यो टाइपको कहिलेसम्म चाहिँ सिक्किमको चाहिँ स्टुडेन्ट पढ्ने मान्छेहरू चाहिँ कहिलेसम्म चाहिँ अरूको जुत्ता चाट्दै मेरो नाम निस्किदिनु न, मेरो ढोक्दै टाउको खुट्टामा उनीहरूको लाँदै कहिलेसम्म चाहिँ उनीहरूले चाहिँ यसको नाम नेम लिस्टको लागि चाहिँ दुःख गरोस्। उहाँहरू पनि त उनीहरू क्यापेबल भएर उनीहरूको जुन चाहिँ मार्क्स छ उनीहरूको मार्क्स बेसमा होस् न, कति चाट्नु हामी खुट्टा। अब यो सिस्टम हामीले हटाउनु पर्नेछ, यो सिस्टमलाई हामीले जरबाट मिटाउनु पर्छ। यो सिस्टम हामी यतिकले मात्रै गर्न सक्दैनौँ। आज घर घरबाट तपाईँहरूको सबैबाट यो चिज सबै ठाउँ हुनेछ। यो चिज चाहिँ हामीले जति सक्दो सबै यो सिस्टमलाई चाहिँ हामीले बदल गर्नुपर्छ।
अन्त यो हाम्रो जुन चाहिँ यो हाम्रो सङ्घर्ष थियो, यो चाहिँ कुनै व्यक्ति विशेषलाई लिएर होइन, उहाँहरूको एगेन्स्टमा पनि होइन। र यो हाम्रो सङ्घर्ष चाहिँ यो के थियो भन्दा चाहिँ अब ट्रान्सपेरेन्सी हुनुपर्छ। शिक्षा जस्तो एउटा संवेदनशील विषयमा चाहिँ आज यस्तो खेलबाड हुन्छ भने होइन, भोलिको समाजको हामीले के एक्सपेक्ट गर्नु होइन। यहाँ तपाईँको 50जना यहाँ शिक्षित युवाहरूको भविष्यमाथि खेलबाड भएको थियो। यो कसरी भयो, कहाँबाट के कसरी भयो, यो हामी अब जान्दैनौँ। तर पनि यहाँ यत्रो युवाहरूको, यो शिक्षित युवाहरूको भविष्यमाथि खेलबाड हुँदैछ भने चाहिँ यसमा यो कार्य गर्नुमा चाहिँ को कसको हात थियो, उहाँहरूलाई पनि कारबाही हुनुपर्छ भन्ने चाहिँ हाम्रो माग छ।
अनि यहाँ के छ भने तपाईँहरूको हेर्नुहोस्, बिएड कलेज गरेका जो क्वालिफाइड जान्छ उहाँहरू पछिको दिनमा गएर टिचिङ गर्नुपर्नेछ। आज जसको पनि नानीहरू, तपाईँको घरको नानीहरू पनि आज क्लास 6 देखि 7 पुग्दै होला, 5 देखि 6 पुग्दै होला, 9 देखि 10 पुग्दै होला, तर त्यहाँ पढाउने जुन चाहिँ टिचर चाहिँ आज पछिको दिनमा यस्तो यो अनफेयर प्र्याक्टिसले कम्ती कम्ती जुन चाहिँ 40, 30, 50हरू पुग्नेहरू जुन चाहिँ त्यहाँ पुगेको छन् भने उहाँहरूले पढाउने जुन चाहिँ स्टुडेन्टलाई चाहिँ उहाँहरूले के सिकाउनु सक्छ होला? यो पनि सवाल राख्नुहोस्। यो तपाईँलाई डाइरेक्टली होस् या इन्डाइरेक्टली, तपाईँको छोराछोरी पछिको दिनमा बिएड गर्दैन अरे, तर त्यहाँ बिएड गर्नेको जुन चाहिँ स्टुडेन्ट हुन्छ उहाँले त तपाईँको छोराछोरीलाई पढाउँछ नि त। त्यो पढाएकोले चाहिँ तपाईँहरूको के नानीहरू चाहिँ शिक्षित हुन्छ होला? आज किन सिक्किममा किन यो चिज युपिएससी क्र्याक गर्ने किन कम्ती छन् भने यही कारण पनि हुनसक्छ। यही कारण पनि हुनसक्छ कि स्कुलमा यस्तोहरू टिचिङहरू राम्रो नहुनुको कारणले गर्दा, यस्तो जस्तो अब बाहिरी जस्तो पढाउनु नसक्नुको कारणले गर्दाखेरि पनि आज युपिएससी क्र्याक गर्ने यहाँ सिक्किममा धेरै कम्तीहरू व्यक्तिहरू छन्, जो सिए, चार्टर्ड एकाउन्टेन्ट, एमबिबिएस यो धेरै धेरैहरू छ। योहरू किन आज सिक्किमबाट निक्लिनु सकेको छैन? किनभने यहाँ जस्तो एजुकेसनको सिस्टम छ, यहाँ सिस्टम जुन चाहिँ यहाँ चाहिँ अरूको खुट्टा चाटेर चाहिँ पाउने खालके सिट पाउने खालके यो सिस्टम छ। यो सिस्टम हामीले बदल गऱ्यौँ भने हामीले यहाँबाट हाम्रो हरेक घर घरबाट युपिएससी आज क्र्याक गर्ने, सबै क्र्याक गर्ने हामी निकाल्न सक्छौँ, नेट सबै क्लियर गर्न सक्छौँ। किन यो नेट अब यो क्लियरहरू किन यो गर्न सक्दैन? यही चिजहरू हुनसक्छ। हाम्रो विषयवस्तुमा चाहिँ यो छ।
र शिक्षा नीतिमा चाहिँ हजुर के भन्छ, यसपालि चाहिँ के भएको थियो भन्दा भरपुर चाहिँ तपाईँको उहाँले कस्तो खालके षड्यन्त्र गर्नुभएको थियो भने चाहिँ उहाँहरूले चाहिँ राम्रोलाई नचुनेर चाहिँ हाम्रोलाई त्यो चुन्ने प्रक्रिया भएको थियो। तर हामीले एउटा ट्रान्सपेरेन्सीको यो के भन्छ पक्षमा एउटा निष्पक्ष रूपमा हुनुपर्छ भन्ने उयसमा मात्रै हो। यसलाई चाहिँ अब यहाँ के हुँदैछ भन्दा चाहिँ, यहाँ के प्रचार प्रसार हुँदैछ भन्दा चाहिँ आज चाहिँ हामी स्टुडेन्ट स्टुडेन्ट बिचमा चाहिँ के भन्छ उनीहरूले चाहिँ एउटा कन्ट्रोभर्सी क्रिएट गर्ने प्रयास हुँदैछ। र यो पनि अब सबै अब शिक्षित युवाहरूले यो कुराहरूलाई पनि लिनुपर्छ। तपाईँहरूले पनि आउनुपर्छ, जब अन्याय हुन्छ तपाईँहरू अगाडि बढ्नुपर्छ। तपाईँ अब एउटा शिक्षित भएको औचित्य रहँदैन नि त, जब तपाईँले चाहिँ सहीलाई सही र गलतलाई गलत भन्नु सक्नु भएन भने चाहिँ म सबै समग्र सिक्किमे शिक्षित युवा दाजुभाइ दिदीबहिनीलाई चाहिँ म तपाईँको यो माध्यमबाट यो भन्न चाहन्छु। र तपाईँहरूको केही प्रश्नहरू छ?
अनि साथै हाम्रो यहाँका जति पनि यहाँ अहिले यसपालि 50 सिट गरेछ, तपाईँहरू पनि सवाल पुछ्नुहोस् कि हरेक सिक्किमका, यो मात्रै होइन सिक्किमका सबै मानिसहरू बाहिरको पनि नन सिओआई तपाईँहरू पनि हुनुहुन्छ, सबैले सोध्नुहोस् कि उहाँले 50 सिट चाहिँ कसरी चाहिँ निकालेको थियो? यदि हामी नआएको भए त त्यो 50 सिट त त्यसै जान्थेछ त। हामीले यहाँ आउँदाखेरि के के भन्छ उहाँले त्यसै बहलाउँछ। उहाँले हामीलाई भन्छ घरि EWS economic weaker section अरे, घरि गभर्मेन्ट कोटा अरे, घरि के के कोटा कोटा सुनेर हामी सबै कोटा र आज EWS सबै ठाउँमा गयो भने त हामी चाहिँ के कहाँ पढ्नु? EWS ठिकै हो, आउनु राम्रो हो, जो अलिकति इकोनोमिक विकर सेक्सनकोले पढाउनु सक्दैन उहाँहरूलाई पढ्नु एकदम राम्रो हो, तर उहाँहरूले नोटिसमा मेन्सन गर्नुपर्छ। किनभने हेर्नुहोस्, त्यसको लागि EWS लागि पनि त्यसै EWS उनीहरूले त मान्छे हेरेर त छुट्याउँदैन नि त। त्यसको लागि त उनीहरूले इकोनोमिक विकर सेक्सनको चाहिँ उनीहरूले सर्टिफिकेट बुझाउनु पऱ्यो, त्यहाँदेखि मात्रै छानबिन हुन्छ नि त। उहाँले त यो त हामीलाई यस्तो हो, उनीहरूलाई डिफेन्ड गर्नु लागि मात्रै त्यो भन्दैछ। तर इकोनोमिक विकर सेक्सन भयो भने धेरै राम्रो, हामीले यस्तो होइन इकोनोमिक विकर सेक्सन हुनु हुँदैन होइन, हुनुपर्छ, तर त्यहाँ नोटिसमा मेन्सन हुनुपर्छ कि यो इकोनोमिक विकर सेक्सन चाहिँ यति यति सिट छ। त्यो कारण सबैलाई चाहिँ के हुन्छ भने ट्रान्सपेरेन्सी होस्, उहाँहरू पनि अब जति क्यापेबल छ उहाँले पनि पाओस् जसले पाउनु पर्ने हो। तर खास कुरामा चाहिँ उहाँले नोटिसमा मेन्सन छैन, लास्टमा डिफेन्ड गर्नुको लागि चाहिँ यो EWS government कोटा यस्तोहरू। र अबदेखि उताहरू म सबैलाई भन्दछु, यहाँ हेर्नुहोस् आज म मात्रै होइन, आज उहाँहरू मात्रै होइन, सबै नै यहाँ तपाईँहरूको आउने जरुरत छ, यो सिस्टमलाई बदलिदिने जरुरत छ। अर्को पालि पनि यस्तो हुन्छ, हुँदैन होइन, हुन्छ यदि हामी निस्केनौँ भने। तर अर्को पालि पनि तपाईँहरू सबै यसरी सचेत भएर निस्किनुहोस्। आज बिएड कलेजमा मात्रै होइन, हरेक कलेजमा पनि हुँदै होला, हामीले याद गरेका छैनौँ, हरेक कलेजमा हुँदै होला, तपाईँ त्यसमा पनि याद गर्नुहोस्। हरेक विभागमा पनि गएर यदि गर्नुहोस्, तपाईँले आवाज उठाउन जित्नुहुन्छ। यहाँ के छ भने मान्छेहरूको गाउँठाउँमा के कुरा छ भने आज यसरी बाहिर निस्क्यो भने पोलिटिकल टार्गेट अरे, कोही मान्छेको अगाडि टार्गेट अरे, यो टार्गेट होइन नि, हामी सत्यको लागि हामी लडाइँ लडेको हो नि त, सत्यको लागि लडाइँ लडेको हो। त्यही कारण सत्यको लागि लडाइँ लड्नुको लागि चाहिँ हामी कहिले पनि पछि हट्नु पनि हुँदैन अनि डराउनु पनि हुँदैन हामी।
अर्पणा राई।
तपाईँको फर्स्ट लिस्टमा नाम आएको थियो र अहिलेको लिस्टमा यो जुन नयाँ
आएको थिएन, अहिलेकोमा चाहिँ आएको छ। हजुर।
आउने कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
आउने कारण चाहिँ त्यही लाग्छ कि there was something fishy है। फर्स्ट लिस्टमा त्यही थियो अब प्रब्लम त मेन कुरा हाम्रो ट्रान्सपेरेन्सी थिएन र हाम्रो के हो कारण भन्दाखेरि चाहिँ अब त्यही हो कि पहिला मैले अब पहिलादेखि सुन्दै आएको कि बिएडमा मान्छे हुनुपर्छ, ब्याकअप हुनुपर्छ। इभन मैले पनि एक्सपिरियन्स गरेँ कि फर्स्ट मैले अरूलाई अब भन्दाखेरि बिएडमा मान्छे हुनुपर्छ त भनिस् कसैलाई भन्थ्यो भन्थ्यो, बट मेरो त कोही छैन। योपालि त अब मेरिट बेसिसमा हो, सो म सिस्टममा बिलिभ गर्छु अनि म अब आउँछ नाम किनकि पर्सेन्टेज राम्रै छ भनेर बिलिभ गरेको थिएँ अनि मैले भनेको थिएँ। एट लास्ट अब होप त धेरै थियो, एक्सपेक्ट थियो कि आउँछ भनेर, तर आएन मेरो नाम लास्टमा। अन्त
तपाईँ सँगैसँगै कतिजनाको आयो नाम?
कतिजनाको आएन,
तपाईँ साथ नयाँ लिस्टमा है, तपाईँसँगै कतिजना अरूको नाम आयो?
सँगै।
अरू त मलाई याद छैन, मेरो एकजना साथीको चाहिँ छ।
अहिले चाहिँ कस्तो खालके तपाईँ के स्टेटमेन्ट दिनु चाहनुहुन्छ यो बारेमा चाहिँ?
लाइक अब स्टेटले त जहिलेसुकै क्वालिटी एडुकेसनमा फोकस गर्छ है, तर क्वालिटी कस्तो खालको रहेछ भन्ने कुरा हामीलाई अब त्यो अलिक डाउट लाग्यो। र अब आजसम्म जस्तो प्रकारको कुरा हुँदै थियो, अब जस्तो खालको प्रब्लम्स हुँदै थियो अनि इस्यु हुँदै थियो, हिडन इस्युजहरू थियो है, त्यो आज ब्रेक भयो जस्तो लाग्यो।